नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यतिखेर म कागेश्वरी मनोहरा नगरपालिका गागलफेदीमा रहेको ट्राङ्क्विल शान्ति पाठशालाको यो प्राङ्गणमा रहेको छु र जसले आज अभिभावक दिवस तथा विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ स्कुलका चेयरम्यान नेत्र दाहाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। नेत्र सर, यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद श्याम सर।
आराम सर, कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
हजुर ठिक छ सर, एकदम रमाइलो महसुस छ सर। एकदम उपस्थिति बाक्लो उपस्थिति छ। यो मौसमको अलिकति मौसमको गडबडीको अवस्थामा पनि कार्यक्रममा उपस्थितिको बाक्लो अवस्था, मन्त्रीज्यू पनि आइसक्नु भएको, प्रमुख अतिथिहरू पनि आउने क्रम भएकोले अत्यन्त खुसी छु। कार्यक्रम एकदम भव्य र सभ्य रूपमा चलिरहेको छ सर।
अब आजको कार्यक्रममा केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को को आउँदै हुनुहुन्छ, को को आइसक्नु भयो सर?
हाम्रो आइसक्नु भएको हाम्रो कानुन मन्त्रीज्यू आइसक्नु भएको छ। त्यसै गरी विशिष्ट अतिथि नगर प्रमुख मेयरजी आउँदै हुनुहुन्छ भने कलाकारहरू हाम्रो थानेश्वर गौतम, त्यसै गरी पशुपति शर्माजीहरू पनि आउँदै हुनुहुन्छ भने मिराकल ब्रान्डका साथीहरू पनि आइसक्नु भएको छ सर। त्यसै गरी वृद्ध वृद्धाहरूलाई सम्मानको कार्यक्रम छ, विद्यार्थीहरू गरेका छ, उहाँहरूलाई पुरस्कार वितरण गर्ने र विविध सांस्कृतिक कार्यक्रम गरेर अभिभावकहरूलाई एकदम अभिभावकहरूलाई मनोरञ्जन दिने कार्यक्रम छ सर।
अब विशेषतः अब आजको कार्यक्रम यहाँले गरिरहनु भएको छ, हामीले देख्न सक्छौँ विद्यार्थी अभिभावकको उपस्थिति र सँगै विद्यार्थीहरूले आफ्ना अभिभावकलाई साक्षी राख्दै आफ्ना प्रस्तुतिहरू उहाँले दिँदै हुनुहुन्छ।
हजुर हजुर,
वास्तवमा विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर?
विद्यार्थीहरू अत्यन्त खुसी छन् सर। यहाँ स्काउट ग्रुप छ, यहाँ भोलिन्टियर ग्रुप छ, अन्य विद्यार्थीहरू अत्यन्त एकदम उत्साह र उमङ्गका साथ एकदम सभ्य र भव्य अनुशासित भएर लागिरहेको पाइन्छ सर।
अब कार्यक्रमको समयावधि कति समय छ सर? कति बजीबाट सुरु गर्नुभयो, सम्भवतः कति बजीसम्म चल्नेछ सर?
हाम्रो 11 बजे निर्धारित समयभन्दा आधी घन्टा ढिला भएको थियो। 11 बजे हाम्रो सुरुवात भएको थियो र हामी 4 बजेसम्म सक्ने कार्यक्रम छ सर। यो
अब विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर?
विद्यार्थीको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने, अभिभावकहरूलाई आफ्ना छोराछोरीका, आफ्ना बालबालिकाका विभिन्न किसिमका अन्तर्निहित प्रतिभाहरूलाई हेर्ने र देख्ने मौका पाउने, विद्यार्थीहरूलाई उत्प्रेरणा जगाउनका लागि विभिन्न पुरस्कार, मान सम्मान दिनका लागि र विभिन्न कलाकारका प्रस्तुतिहरूका लागि यस्ता कार्यक्रम आवश्यक छ जस्तो लाग्छ मलाई सर।
स्कुलको अब के योजना के के छन्, के के गर्दै हुनुहुन्छ? विशेष गरी अब नयाँ सेसनको तयारीमा यहाँहरू हुनुहुन्छ र विशेष गरी अब विद्यार्थी अभिभावकको पहुँचमा पुग्न आफ्ना गतिविधिहरू कसरी अगाडि लैजाँदै हुनुहुन्छ सर?
विद्यार्थीको यहाँ नयाँ भवनको निर्माणका लागि हामी नयाँ टिमहरू हाम्रो पुरानो म्यानेजमेन्टसँग हामी जोडिएका छौँ। नयाँ टिम यङ एकदम यङ इनर्जेटिक खालको साथीहरू हुनुहुन्छ, उहाँहरूसँगै हामीले चाहिँ यहाँ विद्यार्थी अभियान, भर्ना अभियान अनि अभिभावक जनचेतनामूलक कार्यक्रम, त्यसै गरी विद्यार्थीहरूलाई विभिन्न किसिमका मोटिभेसन सम्बन्धी प्रोग्रामहरू, कार्यक्रमहरू, विभिन्न किसिमका उनीहरूका प्रतिभालाई प्रस्फुटन गर्ने खालका हस्तलेखन, गीत सङ्गीतका कार्यक्रमहरू पनि लिएर अगाडि बढ्ने कुरा छ सर।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नु चाहिँ?
अन्त्यमा केटिएम खबर हाम्रो श्याम सरलाई हार्दिक धन्यवाद र छ। त्यसै गरी यो कार्यक्रम सभ्य र भव्य बनाउन तपाईँले खेल्नुभएको महत्त्वपूर्ण भूमिकालाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि तपाईँले सहयोग गर्नुहुनेछ भन्ने कुरामा विश्वास राख्छु। हस्
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस् त, धन्यवाद सर।
हस्, thank you sir.
हस् हस्।
KTM खबर.कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ ट्राङ्क्विल शान्ति पाठशालाका चेयरम्यान नेत्र दाहाल सरसँग। र अबको लागि पनि केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।